नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नाष्टले विदेशमा कार्यरत दक्ष वैज्ञानिकलाई स्वदेश फर्काउन 2073 सालबाट थालेको कार्यक्रम निष्प्रभावी बनेको छ। सुरुका वर्षमा दुई नेपाली वैज्ञानिक कोरियाबाट स्वदेश फर्किए पनि गत वर्ष एकजना पनि आएनन्। यो वर्ष कोरियाबाट एकजना वैज्ञानिकको मात्र आवेदन परेको छ।
नाष्टले गत मङ्सिरमा फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम अन्तर्गत एक महिनाको म्याद राखेर आवेदन खुलाएको थियो। म्याद सकिँदासम्म कोरियाबाट एकजना नेपाली वैज्ञानिकको मात्र आवेदन परेको छ। सुरुको वर्ष यही कार्यक्रम अन्तर्गत कोरियामा कार्यरत वस्तु वैज्ञानिक माधव नेउपाने र जैविक तथा ऊर्जा वैज्ञानिक लक्ष्मी थापा आएर पनि आफ्नो काम सकेर फर्किसकेका छन्। गत वर्ष यो कार्यक्रम अन्तर्गत एकजना पनि वैज्ञानिक स्वदेश फर्किएनन्। नारा राम्रो भए पनि कार्यक्रम प्रभावकारी बनाउन नसकिएको नाष्टकै स्वीकारोक्ति छ।
हामीले जुन किसिमबाट चाहिँ विदेशमा बसेको वैज्ञानिकहरूले रेस्पोन्स गर्छ भनेर हामीले सोचेको थियो, त्यो चाहिँ रेस्पोन्स नभएकै हो। अब त्यो के कारणले हो त्यो हामी त्यसलाई छानबिन गरेर अझ यसलाई चाहिँ अर्को साल झन्झन राम्रो पार्दै लैजाने हाम्रो कार्यक्रम छ।
यस कार्यक्रमका लागि यो वर्ष 43 लाख रुपैयाँ बजेट छुट्याइएको छ। विदेशमा रहेका नेपाली वैज्ञानिक फर्किन चाहे पनि गुणस्तरीय उपकरण र प्रयोगशाला नहुँदा कार्यक्रम प्रभावकारी हुन नसकेको वैज्ञानिकहरूको बुझाइ छ।
उच्चतम चाहिँ ज्ञान भएका वैज्ञानिकहरू स्वयं धेरैजसो वैज्ञानिकहरू नेपालमा पहिलो हुनुहुन्छ। अर्थात् उहाँको जुन जुन विषय विज्ञता अनुसारको सुसज्जित प्रयोगशाला नेपालमा बनिसकेको अवस्था उहाँहरूले इमेजिन गर्नु अलिकति व्यावहारिक हुँदैन। अर्थात् उहाँहरूले यहाँ आएर सुरु गर्नुपर्ने स्क्रैचबाटै नयाँ संरचना बिल्ड गर्नुपर्ने हुनसक्छ। स्क्रैचबाटै सुरु गर्नु पर्दाखेरि अलिकति फ्रस्ट्रेसन पनि भयो होला।
विदेशमा रहेका नेपाली वैज्ञानिकको सिप र दक्षतालाई नेपालमै उपयोग गर्न भन्दै ल्याइएको कार्यक्रम सकारात्मक भए पनि नास्ट आफै प्राविधिक रूपमा सक्षम नहुँदा प्रभावकारी बन्न नसकेको हो। आकर्षक नारा ल्याउँदैमा कार्यक्रम सफल हुँदैन। यसका लागि नाष्टले वैज्ञानिकलाई काम गर्ने उचित वातावरण पनि सिर्जना गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।